र ब्युटिफुल ब्युटिफुल भन्दा पनि धेरै ब्युटिफुल यस फिल्मकी अभिनेत्री सुपुष्पा भट्ट र यसै फिल्मका अर्का नै पर्दैन एडिटर हुनुहुन्छ Surendra Paudel, sound designer Shailesh Shrestha, background music Rohit Shakya, colourist हुनुहुन्छ सुप्रिम पराजुली र उप्रेती, सरोज अर्याल, काजल कौल, शारदा अधिकारी, विश्व जोशी, रामबहादुर रेग्मी, प्रकाश घिमिरे, रिजु परियार, लविस राजा मिश्र। र मैले कसैको नाम भन्न छुटाएको छु भने कृपया शिशिर बाङदेल सर, मैले नाम लिए जस्तो लाग्छ। र यसै गरी हाम्रा फेभरेट म्युजिसियन कालीप्रसाद रिजाल सरलाई पनि म अगाडि निम्त्याउन चाहन्छु। र मैले फेरि पनि अनुरोध गर्न चाहेँ, मैले फिल्मको युनिटबाट कसैको नाम छुटाएको छु भने म अगाडि निम्त्याउन चाहन्छु। र हामी ढिलो नगरेरै भर्खरै नजिकै आउनु भएको थियो हाम्रो प्रड्युसर हुनुहुन्छ रौनक विक्रम कँडेललाई यो फिल्मका बारेमा तपाईँभन्दा बढी अरू कसलाई थाहा होला र, होइन र?
खै हाम्रो रौनक दाई,
हो कि होइन भन्नुहोस् त, उहाँकै मुखबाट केही कुराहरू सुनौ है त।
रौनक दाई ठोक्नुहोस्।
टाइम पनि तपाईँको 5 बजिसक्यो, 3:30 बजे कल टाइम थियो। धेरै साथीहरू अगाडिदेखि नै आएर कुरिराख्नु भएको थियो होला। अब हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब सम्पूर्ण टिमकै तर्फबाट मैले नै बोलेर अब चाहिँ फिल्म नै सुरु गरौँ होइन। बाँकी कुरा चाहिँ अब फिल्म पछि नै गरौँला, त्यो गर्दा नै हुन्छ, किनकि हामीले धेरैचोटि यसरी भेटघाट गरेर कुरा गरिसकेका छौँ। सो अब फिल्मतर्फै लागौँ र तपाईँहरू आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। अब हामी अर्को तर्फ लाग्छौँ। तपाईँहरूले।
राम्रो लाग्यो साँच्चै भन्नुपर्दा, अनेस्टली नै भनेको मलाई अहिलेसम्म हेरेको नेपाली फिल्ममध्ये कमेडी जनराको चाहिँ सबैभन्दा राम्रो, टेक्निकल्ली पनि प्रेजेन्टेसन वाइज पनि एकदमै धेरै राम्रो लाग्यो। मैले हेराफेरी पछाडि कुनै टेक्निकल्ली राम्रो कमेडी फिल्म हेरेको मैले नै यो हो, साह्रै राम्रो लाग्यो।
के
यसको सबै थोक नै राम्रो छ, कथा पनि राम्रो छ, कहीँ बोरिङ हुन दिँदैन, कमेडी सिनहरू पनि त्यो पहिलाको जस्तो अरू फिल्महरूको जस्तो त्यो क्लिसे सिनहरू छैन, सबै नै क्रिएटिभ चिजहरू छ, नयाँ छ, नयाँपन देखाइएको छ, त्यो एकदमै धेरै मन पऱ्यो।
तपाईँहरूका क्यारेक्टरहरू
हजुर, सबै पनि बवाल छ, यसमा खोट लाउने ठाउँ छँदै नै छैन होला। मलाई अलिकति अड लाग्यो भनेको चाहिँ त्यो सेकेन्ड गीत चाहिँ अलिकति बाइक भएको थिएन कि जस्तो लागेको थियो, बाँकी त मैले त्यो सर एकदमै राम्रो लाग्यो। भनिहालेँ त मैले हेराफेरी पछाडि कुनै राम्रो कमेडी फिल्म हेरेको भने यो फिल्म हेरेको।
विशाल दाई कस्तो लाग्यो?
मलाई त राम्रो लाग्यो। म सिनेमा हुन त हामी सिनेमा मेकरहरू सिनेमा हेर्दाखेरि चाहिँ अलिकति समीक्षक भएर हेर्छौँ र जेनरली म चाहिँ पहिल्यैदेखि नै सिनेमाको एकदमै लभर भएको कारणले गर्दा म चाहिँ आफूले जति काम गरे पनि सिनेमा हेर्दा चाहिँ एउटा अडियन्स नर्मल दर्शक भएर हेर्ने बानी छ। सो नर्मल अडियन्स भएर हेर्दाखेरि एकदम राम्रो छ अनि म धेरै धेरै शुभकामना भन्न चाहन्छु। स्पेसल्ली आफ्टर लङ टाइम कामेश्वर चौरसियालाई स्क्रिनमा त्यो स्केलमा काम गरेको देख्न पाउँदा अत्यन्त खुसी लाग्यो। उहाँको पोटेन्सियल पनि देखाएको छ होइन, अलमोस्ट सिनेमा बोकेर हिँड्नु भएको छ उहाँले। अनि त्यसपछि विनयजी अब मेरो पहिलादेखिको चिनजानको साथी हुनुभयो, उहाँहरूको प्रोडक्सन सो रौनकजीहरूलाई पनि धेरै धेरै शुभकामना। अनि स्पेसल्ली मलाई सबभन्दा खुसी लाग्ने भनेको चाहिँ मेक्सम बोडेलको पर्फर्मेन्स हो। अभियसली हामी सबै च्याम्पियनको भएको कारणले गर्दाखेरि त्यो एउटा छुट्टै किसिमको रमाइलो थियो। उसलाई देखेपछि सिटी बजाउनु मन लागिरहेको थियो हामीलाई, कराइ पनि रहेको थियौँ हामी।
जे होस् ओभरअल एकदम राम्रो छ। तपाईँहरूले दर्शकहरूलाई म के भन्न चाहन्छु भने एकचोटि हेर्नु होला, निकै राम्रो फन लभिङ एउटा प्योर कमेडी सिनेमा बनेको छ र मजा आउँछ,
जस्तो फिल्मको ट्रेलर हेर्दाखेरि हामीले जुन त्यहाँ फिल्मको पोस्टर भनौँ न, त्यो ट्रेलरमा कहीँ देखाएको थिएनौँ होइन, त्यो ट्याक्क देख्दाखेरि चाहिँ त्यो हेर्नु कस्तो लाग्यो?
रमाइलो लाग्यो। एउटा हिडन म्यासेज छ। अब प्रायः कमेडी सिनेमाले गर्ने त्यही हो क्या, हँसाउँदै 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 एउटा समाजलाई एउटा सन्देश प्रस्तुत गर्छ होइन। त्यो सन्देश जुन बोकेको छ यो सिनेमाले त्यो पनि अडियन्सले हेर्न जरुरी छ, त्यो बुझ्न जरुरी छ। किनभने हामीले कानुनले अधिकार दिइसक्यो तर मनमा हामीले त्यो अधिकार दिएका छैनौँ क्या, त्यसलाई स्वीकारिसकेका छैनौँ। त्यो स्वीकार्नुपर्छ भन्ने चाहिँ हिडन मेसेज पनि एकदमै स्ट्रङ थियो।
ओके, भरतजी कस्तो लाग्यो?
एकदम दामी लाग्यो। अब आफ्नै साथीले खेलेको मुभी भएर पनि मलाई धेरै राम्रो लाग्यो। ओभरअल भनौँ न फिल्म एकदम दामी छ, फन्नी छ, रमाइलो लाग्यो,
ओके, जस्तो अब तपाईँकै साथी हुनुहुन्छ अरे, अब हर्षमुलाको क्यारेक्टरमा तपाईँलाई चाहिँ कस्तो लाग्यो?
दामी लाग्यो मलाई त। अब खासमा मैले चाहिँ एक्सपेक्ट गरेको पनि थिएँ यतिको होइन, किनकि मेक्समसँग सङ्गत भएको नै लामो समय भइसक्यो, 3-4 वर्ष भइसक्यो। मेक्समको हामीले अब च्याम्पियनमा पनि क्यारेक्टरहरू विभिन्न रूपले देखिरहेका छौँ। उहाँले विभिन्न तरिकाले, उहाँको थिएटरको स्टुडेन्ट पनि हो, उहाँले त्यो क्यारेक्टरलाई राम्रो न्याय दिनुभएको छ। फिल्ममा उहाँको अभिनय राम्रो छ, दामी लाग्यो मलाई त। मेक्समलाई अनि होल एन्टायर टिम रेशम फिल्मलाई बेस्ट अफ लक भन्न चाहन्छु।
ओके, म्याक्सिमको जुन हर्षमुला क्यारेक्टर छ त्यो क्यारेक्टरमा आफूलाई कतिको देख्नुभयो? म भएको भए जस्तो हुन्थ्यो भन्ने
म त सक्दिनँ, म अलिक सक्दिनँ, मेक्सम जतिको सक्दिनँ नै, किनकि मलाई थाहा छ म कति के सक्छु भन्ने। मैले सक्ने हो भने, अब मैले सक्छु जस्तो लागेको थियो भने मैले भेराइटी देखाउँथेँ होला। मेक्समजीलाई त फिल्ममा डिरेक्टरले लिनुभएको हो नि त, त्यो उहाँमा त्यो गुण त्यो खुबी देखेर लिनुभएको हो। ममा भएको मलाई बोलाउनुहुन्थ्यो, मेक्समजीलाई बोलाउनुहुन्न थियो।
तपाईँको चाहिँ के छ फिल्म खेल्ने सोच छ?
सोच त छ, तर अहिलेलाई नै चाहिँ छैन, अलिक पछि। मैले खासमा यो एक्टिङ सम्बन्धी केही चिजहरू सिकेको छुइनँ होइन, अलिकति जानेर अलिकति सिकेर गर्न मन लाग्छ। त्यही भएर यसको तयारी पनि गर्नुपर्छ। पूर्व तयारी राम्रो भयो भने मात्रै रमाइलो लाग्छ। फेरि अब यता कमेडी नै दाइसँग अब काम गरिरहेको छ, कमेडीमै मेरो रोजीरोटी भइरहेछ होइन। फिल्ममा खासै अहिले लगत्तै हाम फालिहाल्नु भन्ने छैन, तर पनि कसैले राम्रोसँग कन्भिन्स गराएर राम्रो स्क्रिप्ट ल्याएर डिरेक्टरले म तपाईँलाई यो चिजमा चाहिँ प्ले गराउन सक्छु भनेर भन्नुभयो भने चाहिँ म रेडी हुन सक्छु।
विशालदा जस्तो अन्तिममा है, अब अहिले तपाईँहरूको सो आउँदैछ, यसपालि हामीले भरतजीलाई पनि देख्न पाउँछौँ, योभन्दा अगाडि हामीले देख्न पाएका थिएनौँ।
हजुर
यसपालि भरतजीलाई फेरि ल्याउनु भयो, यो चाहिँ कसरी?
होइन, भरतजी च्याम्पियन जितेदेखि एकदम बिजी हुनुहुन्थ्यो क्या, अनि त्यसले गर्दाखेरि हामीले क्लबमा कमेडी क्लब सिजन 1 गर्दाखेरि काम गर्ने भन्ने कुरा थियो। त्यो अब च्याम्पियन जितिसकेपछि देशमा विदेशमा कार्यक्रमहरूले गर्दाखेरि चाहिँ भरतले टाइम नपुगिरहेको हो। अनि अब चाहिँ गर्ने, अब स्क्रिनमा नआएको धेरै भयो भने चाहिँ फेरि हामी दाजुभाइ मिलेका छौँ। अब योचोटि भरतजी एकजना हुनुभयो, सुमन कोइराला, प्रभात लामा, नेपाली टिचर, यो चारजना पुरानो पाँचजनामा यो चारजना नयाँ जुन सेटमा आउनु भएको छ, फेरि रिजोइन हुनुभएको छ। त्यसले चाहिँ जस हामी धेरै नै एक्साइटेड छौँ। अहिले एउटा बलियो टिम बनाएको छ। होपफुल्ली आज रेशम फिलिलीले हँसाएको जस्तै हामी पनि प्रत्येक मङ्गलबार हँसाउन कोसिस गर्छौँ, होइन दादा? के हो
भरतजी चाहिँ तपाईँ चाहिँ योभन्दा अगाडि यस्तो हुनुभएको थिएन होइन कमेडी क्लबमा, यसपालि चाहिँ तपाईँलाई उहाँले भने जस्तै टाइम नै नमिलेर नआउनु भएको के हो
हजुर, होइन साथीहरूलाई चान्स दिएको होइन साँच्चै नै दाइले भने जस्तो अब त्यति बेला अब च्याम्पियन जितिसक्ने बित्तिकै चाहिँ अब तपाईँहरू सबैजनाको माया भनौँ न, ठ्याक्क प्रोग्रामको साइन गरिहाल्यो होइन धेरै ठाउँको। अनि 2 वर्ष जति त्यहीँ ग्याप भयो क्या म त्यो अब जाने आउने जाने आउने भयो। अब सुटिङको लागि दाइले पनि भन्नुभएको हो, त्यति बेलै पहिलो प्रोग्राम आउँदाखेरि नै घरबेटीको रोल नै दाइले भन्नुभएको थियो, घरबेटी गर्नुपर्छ भन्नुभएको थियो, मैले नभ्याएकै हो होइन। अहिले अब यो ठ्याक्क असारसम्म नै खासमा सोहरू भएको छ। अब हाम्रो अब लगत्तै अब चाहिँ यो 20 गते होइन 20 गतेदेखि चाहिँ अनियर हुँदैछ प्रोग्राम।
20 गते
अब चाहिँ स्क्रिनमा आउनुपर्छ, मान्छेहरूले मलाई बिर्सिन लाग्नुभयो कि भन्ने मलाई डर हो क्या। स्टेजमा त देखिन्छु, स्टेज प्रोग्रामको भिडियो बाहिर आउँदैन होइन, टिभीमा नआइसकेपछि दर्शकले कहाँ हरायो भन्ने कुरा स्वाभाविक हो। त्यस कारणले अब चाहिँ आउनुपर्छ भन्ने जस्तो लागेर मैले अनि दाइ अब चाहिँ म रेडी छु भने हो खासमा।
त्यो अन्तिममा जस्तो अहिले कमेडी दरबार हुने एकदमै छ होइन, तपाईँहरू पनि आउनुहुन्छ, कतिको कम्पिटिसन हुन्छ जस्तो कतिको सोच्नु भएको छ?
त्यो पनि अलमोस्ट हाम्रै टिमको कार्यक्रम हो। त्यहाँ 7-8 जना हाम्रै कमेडी च्याम्पियन ब्याकग्राउन्डकै साथीहरू हुनुहुन्छ। त्यो पनि हाम्रै सो हो, कमेडी नाइट्स पनि हाम्रै सो हो। एउटा इन्डस्ट्री दुईवटा कार्यक्रम राम्रोसँग चल्छ, उहाँहरूले पनि राम्रो गरिरहनु भएको छ, हामीले पनि राम्रो गरिरहेको छौँ। जसले राम्रो गरिरहेको हुन्छ नि त्यहाँ भिड्न नि मजा आउँछ कि होइन। कम्पिटिसन पनि के हुन्छ नि, एउटा माथि कतिको जान सकिन्छ। अब कहिले नाइट्स माथि जाला, कहिले दरबार जाला। अनि यो चाहिँ कस्तो हुन्छ भने साँच्चै नै त्यो दुईवटा राम्रो टिमको कम्पिटिसन हुन्छ जस्तो लागिरहेको छ मलाई।
कम्पिटिसन हुन्छ भनेर यसपालि भरतजी सुमनजीहरूलाई ल्याउनु भएको थप्नु भएको के हो?
होइन, त्यो हामी पहिल्यै हो, हामी त लगभग एक वर्ष भयो होला हामीले साइन गरेर नाइट्समा बसेको होइन। ल जे होस्, दरबारको आइडिया आउनुभन्दा अगाडि नै हाम्रो पुरो कन्भर्सेसन भइसकेको थियो। सामान्य कन्भर्सेसनमा भरतको र मेरो अन्डरस्ट्यान्डिङ के थियो भने कि म आफ्नो प्रोग्राम गर्छु कि विशाल दाईसँग काम गर्छु भनेर ऊ क्लियर थियो। त्यसपछि ल दाई म मेरो नगर्ने भए म हजुरसँगै काम गर्छु भनेर हाम्रो चाहिँ लगभग धेरै नै अगाडि फाइनल भएको छ। हामी आउन चाहिँ ढिलो आउँदैछौँ।
Thank you so much.
हस्।